आज हामीले तपाईहरुको माझमा चाहिँ एनआइसी एसियाको एटिएम ब्याङ्कबाट पैसा कसरी निकाल्न सकिन्छ भनेर तपाईहरुको माझमा जानकारी लिएर उपस्थित भएका छौँ। एटिएमबाट एक पल्टमा चाहिँ 25,000 चाहिँ पैसा निकाल्न सकिन्छ। अरू पैसा चाहियो भने अर्को 25,000 निकाल्नको लागि चाहिँ फेरि पिन नम्बर हालेर कार्ड निकालेर फेरि पुनः निकाल्नु पर्ने हुन्छ। हामी चाहिँ एकचोटि तपाईहरुलाई देखाएर, हामी चाहिँ तपाईहरुलाई यो भिडियो देखाएर तपाईहरुको माझमा चाहिँ कसरी पैसा निकाल्न सकिन्छ एटिएमबाट एनआइसी एसियाको, अर्थात् सबै एटिएमहरूबाट उस्तै सिस्टम हो जस्तो लाग्छ। तर नेपालमा चाहिँ अहिले विथड्र मात्रै गर्न सकिन्छ, पैसा निकाल्न मात्रै सकिन्छ। विदेशतिर चाहिँ एटिएमबाटै पैसा डिपोजिट गर्न पनि सकिन्छ। नेपालमा चाहिँ अहिले त्यो सिस्टम आएको छैन जस्तो लाग्छ। एनआइसी एसिया ग्लोबल, यो मेगा ब्याङ्कहरू, यो सम्पूर्ण ब्याङ्कहरूमा चाहिँ मैले डिपोजिटको सिस्टम चाहिँ देखेको छैन। भने नेपालमा बिस्तारै बिस्तारै त्यो सिस्टम पनि आउन सक्छ, एटिएम मेसिनबाटै डिपोजिट गर्ने सिस्टम। भने विदेशतिर चाहिँ भइसकेको छ, आइसकेको छ, मैले युज पनि गरिसकेको छु। विदेशतिर चाहिँ डिपोजिट पनि गर्न एटिएमबाटै मिल्छ। भने हामी आज चाहिँ तपाईँहरूको माझमा चाहिँ एटिएम मेसिन, एनआइसी एसियाको एटिएम मेसिनबाट चाहिँ कसरी हामीले पैसा निकाल्न सकिन्छ भनेर तपाईँहरूलाई देखाउन गइरहेका छौँ। कतिपयलाई थाहा नहुन सक्छ, कतिपय नयाँ भर्खर युजर हुनुहुन्छ भने त्यो पनि तपाईँहरूलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा हुन सक्छ भने थाहा नभएकोले चाहिँ एकचोटि हाम्रो भिडियो हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ तपाईँहरूको माझमा।
दर्शकवृन्द, तपाईँहरूलाई माझमा चाहिँ आज एटिएम मेसिनबाट कसरी पैसा निकाल्ने भनेर राखेका छौँ। एटिएममा पहिला एटिएम कार्ड राख्नुहोस्, त्यसपछि तपाईँलाई यहाँ इङ्ग्लिस नेपाली छान्न दिनेछ, इङ्ग्लिस छान्नुहोस् अर्थात् नेपाली छाने पनि केही भएन। पिनकोड हान्नुहोस्, तर पिनकोड कसैलाई नदेखाउनुहोस्। तपाईँको लाइनमा पछाडि कोही छ भने पिनकोड नदेखाउनु होला। र पिनकोड हानिसकेपछि तपाईँलाई विथड्र अर्थात् सम्पूर्ण इन्क्वायरीहरू सोध्नेछ। हामीले विथड्र गर्न गएका छौँ। विथड्र बटनलाई थिच्नुहोस्। विथड्र थिचिसकेपछि चाहिँ तपाईँले आफूले चाहेको पैसा हान्नुहोला। 25,000 भन्दा बढी हान्न मिल्दैन, तैपनि 25,000 हान्नुहोला अर्थात् कम हान्नुहोला चाहिएको जति। र यस बटनमा दबाएर तपाईँले प्रोसेसिङमा जानुहोला। र अब हामीलाई पहिला सुरुमा चाहिँ कार्ड फिर्ता दिनेछ। कार्डहरू सबै इन्क्वायरी गरेर मात्र यो एटिएम मेसिनबाट प्रस्थान बाहिर निक्लिनुहोला, प्रस्थान गर्नुहोला। अब एटिएम निक्लिनुहोस् र पैसा चाहिँ तल गनिरहेको हुन्छ, दिइरहेको हुन्छ। तपाईँले पैसा चाहिँ एटिएमबाट मिस्टेक त हुँदैन, तैपनि एटिएम मेसिनबाट गनेर लैजानु भयो भने बाहिर निस्किनु भयो भने चाहिँ एकदम क्लियर हुन्छ जस्तो लाग्छ। त्यसर्थ यो छोटो मिठो भिडियो हेरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै म क्लोजिङतर्फ लाग्छु। हस्त धन्यवाद।
दर्शकवृन्द, आज भने तपाईँहरूको माझमा चाहिँ आज एनआइसी एसियाको एटिएम मेसिनबाट चाहिँ पैसा कसरी निकाल्न सकिन्छ, कति निकाल्न सकिन्छ एकचोटिमा भनेर तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ, इन्फर्मेसन भिडियोहरू हेर्नको लागि, विभिन्न भ्यूहरू, विभिन्न गाउँ ठाउँको भिडियोहरू, भ्लगहरू हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो फेसबुक पेजलाई लाइक फलो गर्न नबिर्सनुहोला। हाम्रो फेसबुक पेजमा जोडिन नबिर्सनुहोला र हाम्रो सदस्य बन्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। म ईश्वर श्रेष्ठ, हस्त नमस्कार।